नमस्कार, कार्यक्रम-जनता-र-जनप्रतिनिधिमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम संयोजक सृजना तिमसिना, साथमा प्राविधिक सहयोगी हुनुहुन्छ राजकपुर महर्जन र गणेश कोइराला। यो कार्यक्रम तपाई बागमती प्रदेशभरि रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट र देशैभरि विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुन्छ भने युट्युबमा मिरमिरे अनलाइन टिभी मार्फत हेर्न पनि सक्नुहुन्छ। हामीलाई यतिबेला अनलाइनमा www.mirmireonline.com मार्फत पनि प्रत्यक्ष रूपमा विश्वभर रहेर तपाईहरू सुनिरहनु भएको छ। यो कार्यक्रम दैनिक बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रम मार्फत हामीले देशभर सार्वजनिक सेवा प्रवाह, सुशासन, विकासको स्थिति, स्थानीय तहहरूले कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र रोजगारीका क्षेत्रमा कसरी काम गरिरहेका छन् र नयाँ सम्भावना र चुनौतीहरूका बारेमा समेत छलफल र चर्चा परिचर्चा गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निलकण्ठ नगरपालिकाका मेयर तथा नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुंगाना। निलकण्ठ नगरपालिका धादिङले आर्थिक वर्ष 2080-81मा स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कनमा उत्कृष्ट काम गर्दै प्रथम स्थान समेत हासिल गरेको छ। यो सफलताको श्रेय पक्कै पनि नगरको नेतृत्व, कर्मचारी टिम र नागरिक सबैलाई नै जान्छ। हामी यो विषयलाई पनि समेट्छौँ र नगरपालिकाभित्र भइरहेका काम कारवाही र सेवा प्रवाहको विषयमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
अहिले यो निलकण्ठ नगरपालिकाले देशभरका स्थानीय सरकारहरूमध्ये चाहिँ उत्कृष्ट काम गर्दै प्रथम स्थान हासिल गरेको छ। यो उपलब्धिलाई तपाईँ कसरी लिनुहुन्छ?
अब अहिले हेर्नु, 74, 75, 75-76देखि नै यो सुरु भएको थियो लिजा स्वमूल्याङ्कन र करिब करिब 2 वर्ष भयो यसपालि शुद्ध संस्थागत विकास क्षमताका कुराहरू जुन लिजाको कुराहरू आइरहेको छ। हामीलाई लिजा भन्ने कुरो जानकारी नै थिएन। 81 नेपाल सरकारले यो लिजाको कन्सेप्ट लिएर आयो। लिएर आइसकेपछि 7 प्रदेशको 5-5वटा पालिका दरले 7 पञ्चे 35। अनि मलाई सम्झना छ पछि 12बाट सायद त्यो हुरी बतास आएर एकचोटि चाहिँ विपद आइपरेको थियो, त्यो बेलामा रोकियो 12को। त्यसपछि दुईवटा पालिका थपेर 37वटा पालिका पुर्याएको थियो। त्यो पाइलटिङ फेज थियो। पाइलटिङ फेजको पनि रिजल्ट चाहिँ यसरी सार्वजनिक गरेको थिएन। तथापि हामी बिना तयारी, निलकण्ठ नगरपालिका बिना तयारी जाँदाखेरि पनि हाम्रो त्यो बेलामा पनि 87 नम्बर आएको थियो र हामी देशव्यापी रूपमा पाइलटिङमा पनि उत्कृष्ट थियौँ। आधिकारिक रूपमा मन्त्रालयले घोषणा गरेन। त्यो पछि लगत्तै हरेक वर्ष लिजाको चाहिँ यो सेल्फ इभ्यालुएसन हो, हामी भरेर पठाउँथ्यौँ। अनि गुणस्तर परीक्षण गर्नको निमित्त मन्त्रालयबाट विज्ञहरू पठाएको हुन्थ्यो, तर जहिले पनि हामी उत्कृष्ट रहन्थ्यौँ। किन उत्कृष्ट भनिएको भनेदेखि गाउँपालिकाको छुट्टै छ, फर्स्ट सेकेन्ड थर्ड बनायो, नगरपालिकाको फर्स्ट सेकेन्ड थर्ड बनायो, तर हाम्रो जति नम्बर कसैले पनि ल्याउन सकेको स्थिति छैन। गत आर्थिक वर्षको पनि निलकण्ठ नगरपालिकाले यही भदौ 6 गते नै, सेम अघिल्लो भदौ 6 गते नै यो रिजल्ट प्रकाशित गरेको थियो। त्यहाँ हामीले 92.5 ल्याएका थियौँ 100मा, र अहिले हाम्रो 93.5 आयो। यसको जम्मा 10वटा विधाहरू छन् र त्यो 10वटा विधाहरूमध्ये 100वटा इन्डिकेटरहरू छन्। त्यो 100वटा इन्डिकेटरहरूमा यसपालि पनि हामीले 93.5 लिएर आयौँ। लिएर आइसकेपछि अहिले हामी नगरपालिकामा प्रथम हुन त स्वाभाविकै कुरो, तर हाम्रो जति अरू कसैले पनि नल्याएर हामी उत्कृष्ट घोषणा मन्त्रालयले हामीलाई गर्यो।
यो सफलताको मुख्य आधार चाहिँ के के भयो भन्ने लाग्छ?
अब यस्तो छ, यो सफलताको मुख्य आधार चाहिँ मैले र धन्यवाद बधाई मैले नीलकण्ठवासीहरूलाई दिएको छु। पहिलो कुरो होइन, आधार त्यहाँबाट सुरु भयो, किनभने मलाई दुई पटकसम्म निर्वाचित गर्नुभयो र मैले धेरै दम्म र घमण्ड होइन, सायद मैले नेतृत्व गरे भएर बधाई चाहिँ म नगरवासीलाई दिन्छु र मलाई जिताएकोमा पहिलो आधार त्यो भयो। दोस्रो, त्यहाँको जनप्रतिनिधिहरू, उपप्रमुख लगायत त्यहाँको निलकण्ठ नगरपालिकाको सल्लाहकार लगायत सबै जनप्रतिनिधिहरूले ल यो यो शाखाबाट यो यो काम गर्नुपर्छ, तपाईँहरूले यी कामहरू जुन लिजाको टिओआर थियो नि, त्यो टिओआर अनुसार काम गर्नु भनेपछि अक्षरशः नबिराइकन ह्रस्व दीर्घ पनि दायाँ बायाँ नबनाइकन उहाँहरूले काम गर्नुभयो। तेस्रो, मैले प्रमुख प्रशासकीय अधिकृत लगायत सबै कर्मचारीहरूलाई पनि म त्यो दिन्छु, किनभने उहाँहरूले आफ्नो विषयगत रूपमा सबै तयार नगरिदिएको भएदेखि, इन टाइम सबै कार्यक्रमहरू चाहिँ सञ्चालन नगरिदिएको भएदेखि, फरफारक नगरिदिएको भएदेखि आज यो अवस्था आउँदैन थियो। र यसलाई मेन आधार लिनुपर्ने अर्को के छ त भन्दाखेरि हाम्रो आर्थिक रूपमा विशेष गरेर जसले जहाँ पनि हेर्ने भनेको वित्तीय सुशासनका कुराहरू। वित्तीय सुशासनको कुरो गर्नुहुन्छ भने गत वर्ष हाम्रो बेरुजी फर्सटमा हेर्नुहुन्छ भने 0.2 मात्रै बाँकी रह्यो। र यो विगत वर्षको हेर्नुहुन्छ भने अहिलेको आर्थिक वर्ष जो विगत आर्थिक वर्षकै अहिले हेर्नुहुन्छ भनेदेखि वेबसाइटमै तपाईँ हेर्न सक्नुहुन्छ 0.12 बेरुजी छ। तर त्यो बेरुजी कस्तो बेरुजी हो भने सैद्धान्तिक बेरुजी हो। जस्तो त्यो बेरुजी सैद्धान्तिक बेरुजीलाई नगरसभाबाट पास गरिसकेपछि अब हाम्रो महालेखा परीक्षकको कार्यालयबाट जाने बित्तिकै हामीले नगरसभाबाट चाहिँ निर्णय गरिसकेका छौँ। उहाँहरू हाम्रो अफिसमा पुग्ने बित्तिकै अब महालेखा परीक्षक अडिट गर्न पुग्ने बित्तिकै हाम्रो बेरुजी शून्य हुन्छ। एउटा कुरो मेन आधार भनेको वित्तीय सुशासनका कुराहरू हुन्छ। आज एउटा सङ्घ संस्था चलाउनेले त चाहिँ जिरो बेरुजी गर्न सकेका छैन भने हामी अरबौँ रुपियाँ दाम सञ्चालन गर्नेले चेक गर्नेले आज जिरो बेरुजी भने not a joke जस्तो लाग्छ मलाई। र ठुला ठुला पालिकाका कुराहरू, युट्युबले बजाउने पालिकाका कुराहरू, राम्रो काम गरे भन्नेका कुराहरू हेर्नुहुन्छ भने करोडमा होइन, करिब करिब अरबमा पुग्न लागेको छ। भनेपछि एउटा दोस्रो कुरो हाम्रो के हो त भन्दा डेलिभरी सर्भिसका कुराहरू हुन्छन्। जनतालाई हामीले कति दिन सकेका छौँ सर्भिस, उहाँहरूको कति चित्त बुझाउन सकेका छौँ। तर प्रश्न उठ्छ के उत्कृष्ट नगरपालिका भन्ने चाहिँ सबैको घरमा धारा लैजाने हो र लैजान पाए राम्रो नीति हो त्यो। सबै बाटोहरू कालोपत्र गर्ने हो र त्यो त छैन। यो त संस्थागत क्षमताका कुराहरू हुन्। यी प्रश्न पनि नआउने होइन। धेरै पैसा हुँदाखेरि मात्रै उत्कृष्ट हुने पनि होइन, नत्र भने हामीले कहाँ पाउँछौँ। हाम्रो त सानो नगरपालिका 71 साल चैत 26 गते क्याबिनेटको निर्णयले आएको नगरपालिका।
कुन कुन मापदण्डहरूलाई चाहिँ प्राथमिकतामा राख्नुभयो, राख्नुपर्ने रहेछ, त्यो पनि जोडिदिनु।
मैले अहिले तपाईँहरूलाई भनिहालेँ नि, 10वटा विधाहरू छन् यसमा। 10वटामा 100वटा इन्डिकेटरहरू छन्। सर्भिस डेलिभरीका कुराहरू भए हो, त्यसपछि गएर चाहिँ वित्तीय सुशासनका कुराहरू भए, प्रशासनिक कुराहरू भए, होइन, यस्ता खाले छन्। जस्तो एउटा उदाहरणको लागि म तपाईँलाई भन्छु, स्वायत्त शासन स्थानीय सरकार सञ्चालन ऐन 2074 के लेखेको छ भनेदेखि हरेक महिनामा मिटिङ बस्नुपर्छ, बस्नु नै पर्छ। 10 गतेसम्ममा चाहिँ हाम्रो के हुन्छ भने बजेट पेस गरिसक्नुपर्छ। त्यसको 15 दिनभित्रमा हामीले बजेट पास गरिसक्नुपर्छ, नीति तथा कार्यक्रम र बजेट भने त्यो इन टाइम भएको छैन त। त्यो हरेक महिना मिटिङ बसेको छैन, त्यसको एक नम्बर आउँछ। जस्तो एक महिना छुट्यो भने त्यो नम्बर आउँदैन भने यस्ता खाले इन्डिकेटरहरू छन्। त्यो इन्डिकेटरहरूको लागि हामीले जस्तो हामीले क्लेम गरेका थियौँ, हामीले कति क्लेम गरेका थियौँ भने 98.5 क्लेम गरेका थियौँ। तर त्यो हामीले क्लेम गर्दैमा हुँदैन। त्यसमा अहिले हाम्रो 5 नम्बर घट्यो, हामीले मिलाउन सकेनौँ होला। त्यो क्लेम गर्दैमा पाउने कुरो, किनभने मन्त्रालयले विज्ञहरू राखिकन अनि त्यो चाहिँ विज्ञहरूले चाहिँ यो नम्बर दिन मिल्दैन, यो नम्बर दिन मिल्छ भनेर गरेपछि हाम्रो अहिले 93मा आएको।
यो पारदर्शिता र जवाफदेहिताको कुरा सँगसँगै नागरिक सहभागिता सुनिश्चितताको पनि महत्त्वपूर्ण प्रश्न रहन्छ। यसमा चाहिँ कस्तो खालको अभ्यास गरेको छ निलकण्ठ नगरपालिकाले, यहाँहरूको कस्तो छ?
अब यस्तो छ हेर्नुहोस्, जनसभा हामी एउटा योजना ऐनअनुसार जाँदाखेरि नगरसभामा आइपुग्दाखेरि 7 स्टेप पार गर्नुपर्छ। त्यो 7 स्टेप पार नगर्ने पहिला हामी कहाँ जान्छौँ? ग्रासरुटमा जान्छौँ, टोल टोलमा। अनि त्यहाँबाट आएर के हुन्छ त भन्दा वार्डमा आउँछ, वार्डमा आउने क्रममा त्यो कार्यपालिका हुँदै होइन, अनि त्यसपछि हामी चाहिँ नगरसभा पुगेर त्यो निर्णय गर्दा 7 स्टेप पार गर्नुपर्ने हुन्छ। अनि अब त्यहाँ त जनसहभागिता बिना त केही पनि काम हुँदैन भनेपछि अनि हाम्रा योजनाहरूमा पनि एउटा चलन छ नि, आफूले किनेको कोट हुन्छ, बुवाले किनिदिएको जुत्ता हुन्छ, जुत्तामा फोहोर लगायो भने कोटको फेरले पुग्छन् रे मान्छे, किनभने त्यो चाहिँ आफ्नो पसिना बग्या भयो नि त। त्यसैले प्रक्युरमेन्ट एक्टमा हेर्नुहुन्छ भने पनि 1 करोडसम्मको योजना उपभोक्ता समितिले गर्न पाउने भनेको छ। किन त्यो कन्सेप्ट राखियो त भन्दाखेरि त्यो आफ्नो प्रत्यक्ष रूपमा सहभागिता भएपछि योजनाप्रति ओनरसिप फिल हुन्छ, माया ममता बढ्छ। यो मैले दुःख गरेको छु, मैले यो पसिना बगाएको छु, त्यस कारणले गर्दाखेरि यो योजनाको चाहिँ भोलि दिगोपनको निमित्त पनि भनेर त्यो गरिएको छ। तर अहिले हामीले के हेरिरहेको छौँ भने सीमित साधन र स्रोतको बिचमा हामीले धेरैजसो अहिले आफ्नो आफ्नो पालिकाले निर्णय गर्ने हो। मेरै पालिकाको कुरो गर्नुहुन्छ भने 30 लाख मात्रै हामी युजर कमिटीहरू अथवा उपभोक्ता समितिलाई दिन्छौँ। 30 लाखभन्दा बढी हामी को हरेक टेन्डरमा जान्छ। टेन्डरमा पनि के हो त भन्दा हार्ड कपी होइन, ई टेन्डरमा जान्छ। ई टेन्डरमा गइसकेपछि के हुन्छ भने 20, 30, 40% बन्छ, जसले जताबाट पनि त्यो कम्पिटिसनमा भाग लिन पाउँछ। अनि त्यो बाँकी पैसाले अरू पनि हामीले काम गर्न पाएनौँ नि त भने त्यसरी हामीले म्यानेज गरेर अगाडि र जनसहभागिता कुरा।
अहिले पछिल्लोचोटि हरेक ठाउँमा डिजिटलाइजेसनको कुराहरू आइराखेको छ। नगरभित्र चाहिँ यो डिजिटल प्रणाली र ई गभर्नेन्स को सन्दर्भमा कतिको प्रभावकारी काम भएको छ, के छ?
यो अहिले चाहिँ सबै डिजिटल सिस्टममा हामी गइसकेका छौँ, अनलाइन सिस्टममा गइसकेका छौँ। हेर्नुहोस्, अहिले वार्डका कुराहरू पनि एउटा तपाईँ नागरिकता नै किन्नुहोस् अथवा त्यहाँबाट पाउने कुराहरू अहिले सबै अनलाइनबाट भइसकेको छ।
सँगै मेयर साहब, यो अब सेवा प्रवाह र विकास सम्बन्धी कुराकानीलाई जोडौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा चाहिँ निलकण्ठले के कस्तो उदाहरणीय काम गरेको छ? यो समस्या जनगुनासा धेरै आउने क्षेत्रहरू हुन्।
अब सुन्नुहोस्, शिक्षामा शिक्षा, स्वास्थ्य, खानेपानी तिनटै विषय हेर्ने भने संविधान त यो मौलिक अधिकारको रूपमा पर्छ। त्यसलाई मध्यनजर राखेर सायद त्यस्तो नगरपालिका निलकण्ठ मात्रै होला जसले 0 देखि 12 सम्म उसले रजिस्ट्रेसन फी लिँदैन, मन्थली फी लिँदैन, एडमिसन फी लिँदैन, निःशुल्क छ। र त्यति मात्रै होइन, इभन एक्जामको कपीको शुद्ध पनि पैसा लिँदैन। र अहिले उत्साहित हुनको निमित्त भर्खर अस्ति हामीले पैसा बाँडेर आयौँ कि 4 GPA ल्याउने विद्यार्थीहरूलाई हामीले 50,000 रुपियाँ दिएका छौँ। र त्यसपछि गएर कम्प्लिट सबै एससीमा पास गर्ने विद्यालयहरूलाई 4 लाख रुपियाँ दरले दिएको छ। त्यति मात्रै होइन, मैले अर्को पनि घोषणा अस्ति गरिदिइसकेँ, 4 GPA ल्याउनलाई उत्साहित हुने विद्यार्थीहरूले भनेर 8 कक्षा पनि यो नगर स्तरीय परीक्षा हुन्छ, त्यो परीक्षामा पनि 4 GPA आयो भने यति भनेर चाहिँ स्थिति छैन, पछि कार्यपालिकाले निर्णय गर्ला, तैपनि हामी नगद पुरस्कार दिन्छौँ भनेर हामीले अगाडि बढाएका छौँ। उदाहरणीय छ। त्यसैले अस्ति भर्खर निलकण्ठ नगरपालिकालाई यो प्रिन्सिपल अफ के टिचर, प्रिन्सिपल अफ नेपाल भन्ने जुन प्रिन्सिपलहरूको एसोसिएसन रहेछ, मलाई पोखरामा डाकेर सम्मान पनि गरेको छ। करिब 2 महिना अगाडि सम्मान पनि गरेको स्थिति थियो शिक्षामा। अब खानेपानीको कुरो गर्नुहुन्छ भने 2074 साल जेठ 7 गते म पहिलोपटक शपथ ग्रहण खाएर निलकण्ठ नगरपालिकाको मेयरको रूपमा पदस्थापना गरेँ। र जिन्दगीमा सबैभन्दा मान्छे जिउनको निम्ति पानी बेगरको जिन्दगी कल्पना गर्न सकिँदैन। जहाँ पानीको मोल हुन्छ त्यहाँ खेत हुन्छ, अनि खेतवालाले विरोध गर्छ, दिँदैन। र यो चाहिँ संविधान त हाम्रो एकल अधिकारभित्र पर्छ। त्यो एकल अधिकारभित्र पर्ने भएको कारणले गर्दा हामीले आफैले ऐन बनाएर खानेपानी मूल विवाद कसैले पनि गर्न पाउँदैन भनेपछि, र हामी त्यो इन्ट्री नै गराउँदैनौँ त्यो मूल सम्बन्धी, किनभने त्यहाँ पानी त खानाले बढी हो नि, खेतै धानै रोप्नुपर्छ भन्ने छैन, त्यहाँ चाहिँ फलफुल रोपे पनि भयो, कोदो रोपे पनि भयो, मकै रोपे पनि भयो, गहुँ लाए पनि भयो। भनेपछि पानीलाई हामीले त्यस्तो गरेर करिब करिब हामीले ठुला योजनाहरू अहिले पनि करोडौँका योजनाहरू हाम्रो सञ्चालन भइरहेछ। र हिजो मात्रै मैले शपथ खुवाएर हिजोको दिनमा मात्रै आएको छु। अहिले सरसफाइ तथा स्वच्छता बोर्ड बनाइरहेका छौँ। एक हिसाबले त्यो अटोनोमस छ, त्यसलाई चाहिँ कसो घर पानी पुगेको छ, कसो घर पानी पुगेको छैन। र हिजो हामी चाहिँ अहिले धेरै योजना माग्न भन्दा पनि पाइप माग्न आएको हुन्छ नगरवासीहरू। के का लागि त भन्दा त्यो सिँचाइका लागि, तरकारी बारीमा लाउनको लागि। अब पाइप वितरण कुरो हुँदैन, पपुलर त भइहाल्ला, भोट त धेरै आउला, तर दिगो रूपमा त्यो जान सक्दैन। त्यस कारणले अब बोर्ड मार्फतै सबै कामहरू गर्ने र अनि कहीँ नयाँ योजना दिनुपर्छ भने पनि दिने, होइन पुरानालाई मर्मत समार गरेर हुन्छ भने त्यहाँ अरूको किन लैजाने भनेर खानेपानीको निमित्त पनि हामी अगाडि बढेका छौँ। र अब सडकका कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो करिब करिब अब एक वर्षभित्रमा 14वटा वार्डमध्ये 12वटा वार्डमा पिच सडक पुगिसक्छ। पहिला हामीले ग्राभेलको नीति लियौँ, अहिले हामीले पिचको नीति लिएका छौँ। अहिले नै हेर्नुहुन्छ भने दुईटामा म भन्न सक्दिनँ, अरू 12वटामा हाम्रो पिच पुगिसकेको स्थिति हुन्छ। र हामीले अहिले वर्ष मात्रै पिच सबै गर्न सकिएको छैन। 95 किलोमिटर ग्राभेल सडक तयार गऱ्यौँ, त्यो मध्ये अहिले करिब करिब 30 किलोमिटर, 25 देखि 30 किलोमिटर हामीले पिच रिङ रोड बनाएका छौँ। र अहिले हरेक वार्ड टोलमा जाँदा बर्खा बेलामा त होइन, प्राकृतिक प्रकोप परेको बेला त अलग कुराहरू हुन्, नत्र भने हिजो म नगर प्रमुख हुँदाखेरि धादिङ बेसीको 3 किलोमिटरभन्दा 1 किलोमिटर होइन 100 मिटर पिच पनि अन्त थिएन। बजारबाट कहीँ जान सक्ने स्थिति छैन भने अहिले करिब करिब अपवादको रूपमा भन्दा बाहेक हामी सबै वार्डमा हामी जान सक्ने स्थितिमा छौँ बर्खाको बेला पनि।
सँगै फोहोर व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अब फोहोर यसरी नगरपालिकाले पहिलो हेर्नुपर्ने पनि फोहोर हो।
चुनौती सबैभन्दा धेरै
अहिले हामीलाई समस्या छ, फोहोर व्यवस्थापन गर्नुपर्ने हामीले स्थानीय सरकारले त्यो जग्गा अनुमति कोबाट लिनुपर्छ, क्याबिनेटबाट लिनुपर्छ। अनि त्यहाँ गएर धमाधम काम गर्न थाल्यो भनेदेखि हामीलाई उजुर पर्ने बित्तिकै अर्को संस्थाले हामीलाई समाउँछ। त्यो जग्गा
अख्तियारको डर छ काम गर्नु पनि।
डर छ, किनभने सरकारी जग्गालाई जहाँ पाए ती प्रयोग गरेर सरकारी पैसा लाउनु पाउँदैन, दिँदैन। भनेपछि हामी अत्यन्त दुविधामा छौँ, इच्छा आकाङ्क्षा हुँदा हुँदै पनि। तथापि अहिले हामीले के गरेका छौँ भनेदेखि सबैको चाहिँ फोहोरको लागि कुहिने र नकुहिने फोहोरको व्यवस्था गरेका छौँ होइन। अनि त्यसपछि गएर आधुनिक हिसाबले लैजाने भनेर अहिले हामीले अरू बाहिरी आइएनजिओहरूसित सम्पर्क बनाएर त्यसलाई प्रोसेसमा लगाएका छौँ। अहिले के त्यो त्यसपछि अहिलेकोलाई चाहिँ हामीले जे हो पुरानै हिसाबले चाहिँ हामीले थन्काइरहेका छौँ त्यसलाई चाहिँ। र अनि त्यो फोहोरबाट कुहिने फोहोरहरूबाट चाहिँ हामीले मलहरू उत्पादन गरेका छौँ। त्यो मलहरू चाहिँ नगरवासीहरूलाई अर्ग्यानिक निक्ल्यो नि त्यो चाहिँ वितरण गरिरहेका छौँ। अब बाँकी रह्यो तपाईँको एउटा कुरो के भने हेल्थको कुराहरू आयो। हिजो हामीसित जम्मा 7वटा गाविस मिलाएर नगरपालिका बनाइएको थियो। अब अहिले हामीले हेल्थको निमित्त सबैभन्दा बढी हामीले महिलाहरूको निमित्त प्रायोरिटी दिएका छौँ। जस्तो डेलिभरी हुने महिलाहरूको निमित्त 5,000 10,000 हुन्छ, आफ्नो सुत्केरी खर्चको निमित्त भनेर राखेको हुन्छ। अनि सरकारको नीति पनि छ, धेरै आमाहरू चाहिँ हस्पिटल आएर डेलिभरी नहुँदा आमाहरूको ज्यान गएको छ, धेरै बच्चाहरूको ज्यान गएको छ। अनि त्यसपछि हतनपत्त त्यो पैसा लिएर एम्बुलेन्स मागौँ भनेदेखि भोलिबाट चाहिँ खाने पैसा हुँदैन, आर्थिक अवस्था कमजोर छ भनेपछि अहिले हामीले एम्बुलेन्स चाहिँ फ्री गरेका छौँ डेलिभरी गर्नको निमित्त। र त्यति मात्रै होइन, आज हाम्रो क्यान्सर रोग जस्तो विषय हुँदैन भनेर हामीले भनिरहेको छौँ। विषय हुन्छ, तर हामी कुन हाम्रो आदत कस्तो छ भनेदेखि अन्तिम अवस्थामा मात्रै जब 3 स्टेज 4 स्टेज पुगेपछि मात्रै हस्पिटल जान्छ भन्ने विषय हुँदैन। अहिले मेयरसित स्वास्थ्य जनतासित चाहिँ स्वास्थ्य कार्यक्रम मेयर भनेर हामीले राखेका छौँ। अहिले 30 वर्षभन्दा माथिकालाई सबै हामी त्यहाँ जाने, रोगहरूको स्क्रिन गर्ने, कुन रोग हो के हो प्रेसर हेर्ने, अब त्यसपछि गएर साधारणतया चाहिँ अरू रोगहरू पनि आइडेन्टिफाई गर्ने भनेर अहिले हामीले टिमै महिनाको एकपटक चाहिँ सबै घर घरमा पठाउने भनेर घर घरमा पठाएको छ। कमसेकम त्यो रोग आइडेन्टिफाई गरियो भने पनि ल है तपाईँलाई यो भएको रहेछ जान्नु मात्रै भन्न सकियो भने पनि त्यो चाहिँ के हो फर्स्ट स्टेजमै रहेछ भने त विषय हुन्छ नि भनेर हामीले हेल्थमा पनि त्यसरी अगाडि गइरहेको।
यो कृषि, उद्योग र पर्यटन क्षेत्रमा चाहिँ के कस्ता कामहरू भएका छन्? जस्तो स्थानीय रोजगारी सृजनाको प्रश्नहरू महत्त्वपूर्ण तरिकाले उठ्छ, तर युवाहरू विदेशिने अवस्था भइरहेको छ। यसको लागि के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु भएको छ?
अब यस्तो छ, हेर्नुहोस्, हामी एक छाक माछा दिने होइन, माछा मार्ने सिप सिकाउने। उद्यमशीलता सबैलाई सायद अन्त के छ सबैको मलाई थाहा छैन। हामीले मेरो उद्यमशीलता कार्यक्रम भन्ने ल्याएका छौँ। मेरो उद्यमशीलता कार्यक्रममा हामी पहिला कुरो उसको 2 हप्ताको हामी ट्रेनिङ दिन्छौँ। पहिला बिजनेस ट्रेनिङ दिन्छौँ, कसरी गर्ने के गर्ने भन्ने, अनि स्किल ट्रेनिङ दिन्छौँ। अनि स्किल ट्रेनिङ दिएपछि जस्तो तपाईँलाई हामीले ट्रेनिङ दियौँ भनेदेखि तपाईँको इच्छा केमा छ, उसको लेभल अनुसार व्यापार गर्ने हो कि हो, को ड्राइभिङ इन्स्टिच्युट खोल्ने हो कि अथवा मोबाइलको खोल्ने हो कि अथवा के इच्छा लाग्छ त्यो सम्बन्धी हामी तपाईँलाई स्किल ट्रेनिङ दिन्छौँ। स्किल ट्रेनिङ त दियौँ हामीले तपाईँलाई, तर पैसा छैन, तपाईँ के गर्नुहुन्छ? अनि स्किल ट्रेनिङ त दियौँ, उसित चाहिँ सुकुम्बासी छ, त्यो त्यहाँको नागरिक हो, उसलाई के गर्ने भनेपछि हामीले कस्तो नीति ल्यायौँ भनेदेखि सुकुम्बासीहरूलाई हामी जो ल्यान्डलेसहरू हुनुहुन्छ उहाँहरूलाई हामी 2 लाख रुपियाँसम्म दिन्छौँ बिना कोल्याक्टर। उहाँसित जग्गा छैन, कोल्याक्टर त छैन, हामी दिन्छौँ र दिएपछि उहाँलाई 4 वर्षसम्मको लागि दिन्छौँ होइन, तर बैङ्क मार्फत हामी दिन्छौँ। र अब नगरपालिका भूमिका चाहिँ के हो त भनेर सोध्नुहुन्छ भनेदेखि महिलाहरूको निमित्त 6% र पुरुषहरूको लागि 5% चाहिँ हामी के गरेका छौँ त भन्दाखेरि ब्याजमा अनुदान दिएका छौँ। जस्तो 7% ब्याज लिन्छ बैङ्कले भनेदेखि उहाँ सम्बन्धित मान्छेले 1% तिरे पुग्यो नि अथवा 2% तिरे पुग्यो नि, हामीले दिएका छौँ। अब कोल्याक्टर भए मान्छेलाई हामी 15 लाख रुपियाँसम्म दिन्छौँ र त्यही हिसाबले 5% र 6%को हामीले 4 वर्षसम्मको लागि हामीले ब्याजमा अनुदान दिएका छौँ। जब ब्याजमा पैसा भएन भन्न पाइयो त, आज 15 लाख रुपियाँ दाम भयो भनेदेखि उसको घर परिवारसित सँगै बसेर कुखुरा बाख्रा पालेर भने पनि, भैँसी पालेर दुध बेचेर र त्यहाँबाट आएका गोबरहरू अथवा चाहिँ बर्कमलाहरूले अर्ग्यानिक खेती गरेर चाहिँ साग मात्रै अर्ग्यानिक बनाउन सक्यो भने पनि, काउली मात्रै अर्ग्यानिक आयो भनेदेखि एउटै घर परिवारमा बसेर परिवारसित हाँसी खेली गर्दा महिनाको 50-60 हजार कमाउँछ कि कमाउँदैन? मिनिमम कुरो गरे 15 लगायो भने, नत्र भने अलि मिहिनेत गऱ्यो भने लाखैसम्म पनि कमाउँछ। अब हामी यहाँ साउसित चोकेर ढ्याके काटेर गएर अरबका र जापानै गएर बस्यौँ कि 50-60 हजार होइन, म्याक्सिमम् खट्यो भने 1 लाख रुपियाँ, त्योभन्दा बढी पनि। अब ठुला ठुला लेभलमा जाने विज्ञहरू भएर जाने भन्दा बाहेक नेपाली सर्वसाधारणले चाहिँ गर्ने के हो? र पर्सेन्टको हिसाब हेर्नुहुन्छ भनेदेखि 5 देखि 6 जना चाहिँ आज बाक्सामा आइरहेको परिस्थिति छ। भनेपछि उद्यमशीलतामा हामीले त्यसरी अगाडि बढाएको।
यो सँगै चाहिँ जस्तो यहाँहरूले सुविधा सहुलियतको कुरा गरिराख्नु भएको छ मेयर साहब, महिला, दलित, विपन्न तथा अपाङ्गहरूका लागि यी समुदायलाई लक्षित कार्यक्रमहरू चाहिँ कस्ता छन्, कतिको प्रभावकारी भइराखेको छ?
अब यस्तो छ, महिला दलित भन्ने कुरो पहिला महिला अहिले नेपालका दुईटा कुराहरू धेरै राम्रा संविधानमध्ये दुईटा कुराहरू हेर्नुहोस्। एउटा स्थानीय सरकारलाई विश्वमा कतै पनि छैन, मैले जानकारी पाएअनुसार, यदि म रङ छैन भनेदेखि एउटा कुरो के भने स्थानीय सरकारलाई एकल रूपमा 22वटा अधिकार दिएछ, त्यो अत्यन्त राम्रो छ। दोस्रो कुरो हेर्नुहुन्छ भने समावेशिताको हिसाबले हेर्नुहुन्छ भनेदेखि हरेक वार्ड वार्डमा दुईजना महिला, दुईजना महिलामध्ये पनि एकजना दलितको छ। त्यति मात्रै होइन, कार्यपालिका पनि दलित सहितको चाहिँ महिला या पुरुष आएको हुन्छ भने अब स्थानीय सरकार हिजो जस्तो हात थाप्ने होइन, तिनी ठाउँमा हो। हिजो निकाय थियौँ भने अहिले सरकारको रूपमा छ। त्यस कारणले कति गर्नु भएको छैन, उहाँहरूलाई कति चाहिन्छ ती बसेर संयुक्त बसेर निर्णय गर्ने कुराहरू हो नि त, आफैले आफ्नोलाई आफैले निर्णय गर्ने कुराहरू हो नि त। समावेशिताको कुरो ल्याउनुहुन्छ भनेदेखि त्यसैले गर्दाखेरि र अहिले हामीले विशेष गरेर निलकण्ठ नगरपालिकाकै कुरो गर्नुहुन्छ भनेदेखि महिला मैत्री खाले हामीले नगरपालिका बनाएका छौँ। अनि हामीले सबै कार्यपालिकाका चाहिँ सदस्यहरूको निमित्त चाहिँ ट्रेनर टिओटी दिएका छौँ र हिजो त्यहाँ चाहिँ बल्ल बल्ल सिग्नेचर गर्ने महिला दिदीबहिनीहरू अलि मजासित आधा घन्टा 20 मिनट भाषण गर्न सक्नुहुन्छ होइन, त्यो परिस्थितिको सिर्जना गरेका छौँ हामीले।
यो अवस्थाको विकास भइराख्दाखेरि मेयर साहब, जस्तो दिगो विकासको लक्ष्यमा यो लक्ष्य हासिल गर्नका लागि निलकण्ठको योगदान कति कस्तो रह्यो भन्दा के जवाफ आउँछ?
अब यस्तो होइन, अब यस्तो छ हेर्नुहोस्, अहिले पैसा धेरै भएको भन्ने कहाँ क्लाइमेट चेन्जमा 2076 को नियमावली पनि 40% क्लाइमेट चेन्जको पैसा स्थानीय तहमा जानुपर्छ भनेर भनिएको छ। नियमावलीमा स्पष्ट लेखिएको छ 40% पैसा। तर हिसाब गर्ने भने स्थानीय तहको नाउँको पैसा सङ्घतिरै खर्च भएको छ। मैले जहिले पनि यो आवाजहरू उठाउने गरेको छु। अब हामीलाई समस्या के छ भने दिगो विकास भनेको एसडिजी गोलका कुरा गर्न लाग्नु भएको तपाईँले। जब एसडिजी गोलमा हेर्ने भने 2000 हिजो 17सम्म थियो भने अहिले 30सम्म पुगेको स्थिति छ। र सबैले एउटा के बुझ्न जरुरी छ त भन्दा व्यवस्थाको पक्षमा होस्, क्लाइमेट चेन्जको पक्षमा होस्, एसडिजी गोल चाहिँ भोलि 30सम्म चाहिँ एसडिजी गोलका चाहिँ 17वटा मध्ये 16वटा त नेपाल हो नि, एउटा बाहेक हामीसित समुद्री सतह नभएको कारणले गर्दाखेरि त्योभन्दा बाहेक त 16वटा गोल त हामीले पुरा गर्नुपर्ने हो नि। र प्रदेश र सङ्घसित चाहिँ म के अनुरोध गर्छु सबैलाई भने वास्तवमा एसडिजी गोलको पुरा नै गर्ने हो भनेदेखि त्यो संस्थागत विकासको निमित्त र त्यसबाट आएका जे जति गर्नुपर्ने छ त्यो चाहिँ स्थानीय सरकार मार्फतै गऱ्यो भने मात्रै हामी एसडिजी गोलमा जान सक्छौँ। अब हामीसित त सीमित साधन र स्रोत हुन्छ। संवैधानिक कुरो चाहिँ हामीलाई दिएको वित्तीय समानीकरणको बजेट त आर्थिक विनियोजन विधेयक लिएर आएर हरेक वर्ष काटिएको छ। यसपालि पनि करोडौँ रुपियाँ 9% बजेट काटियो भने हाम्रो ठाउँबाट सीमित साधन र स्रोतले जति भ्याउँछ त्यो हामी त्यसलाई मध्यनजर राखेर काम गरिरहेका हुन्छौँ। तर हामी सबै कम्प्लिट गर्छौँ, हामी सबै सक्छौँ भनेर चाहिँ दावा गर्नुलाई अलिक गाह्रो छ।
धादिङ जस्तो पहाडी जिल्लामा बाढी पहिरो जस्ता जोखिमहरू, अब यो भूकम्पमा लगायतको जोखिमहरू आइराखेकै हुन्छ, उच्च जोखिममै हुन्छन्। नगरले चाहिँ विपद व्यवस्थापनमा कस्तो तयारी गरेको छ, कसरी गरिराखेको छ?
अब यो विपद व्यवस्थापन भनेको प्राकृतिक प्रकोप हो, कुन बेला आउँछ कुन बेला आउँदैन थाहा छैन, तर हामी सबै तयारी। र म तपाईँलाई एउटा कुरो सम्झाउँ, त्यो निलकण्ठ नगरपालिका हो जसले विपद व्यवस्थापनमा है गर्नुपर्ने नीति नियम कानुनका कुराहरू सबै नै बनाइसकेको, सुरुवात गरेको भएको कारणले हामीले धेरै पटक विपद व्यवस्थापनमा पुरस्कृत पनि भएको छ निलकण्ठ नगरपालिका। हामीले वार्ड वार्डमा वडा अध्यक्षको अध्यक्षतामा रेस्क्यु टोलीसित बनाएका छौँ। मेयरको अध्यक्षतामा त बृहत कमिटी भइहाल्छ, त्यसपछि हामी जिल्ला प्रशासनसित पनि गर्छौँ। र यसमा चाहिँ मेरो विपद व्यवस्थापनमा चाहिँ मेरो एउटा सधैँ मैले एउटा इस्यु उठाउने गरेको छु। सबैतिरबाट विपद व्यवस्थापन विपद व्यवस्थापन भन्ने छ, तर हामी वान डोर सिस्टमले जान सकेका छैनौँ। जब राष्ट्रले नै वान डोर सिस्टम गरेर जाने नगरिकन यो अब हामीले विपद व्यवस्थापन न्यूनीकरण गर्ने हो भएकोलाई मिनिमम रूपमा। अब यो कहाँबाट गएको छ त? सङ्घले बेग्लै पैसा दिने, प्रदेशले बेग्लै पैसा दिने, स्थानीयले धेरै दिने होइन नि। ल विपद व्यवस्थापनकै कुरो गर्नुहुन्छ भने 35वटाको एकल सङ्घीय 35वटाको चाहिँ एकल अधिकारभित्र चाहिँ पर्छ। महामारी आयो खण्डमा 19मा चाहिँ महामारी आयो, कोभिड आयो नि हामीलाई। कोभिड आउँदाखेरि अब हामी ठुल्ठुली हेरेर बसेनौँ नि। यो त सङ्घको चाहिँ एक 35वटा एकल अधिकार मध्ये चाहिँ राष्ट्रिय महामारीको रूपमा सङ्घले हेर्ने भनेर बसेनौँ नि। त्यो बेलामा महसुस गर्नुहोस् कि सायद 2072 सालमा चाहिँ भूकम्प आउँदाखेरि अहिले पनि सबै क्लियर भइसकेको स्थिति छैन, तर कोभिड आउँदाखेरि स्थानीय सरकार त्यो बेला किनभने रिक्तता थियो, 74मा आएर मात्रै निर्वाचन भयो। यदि स्थानीय सरकारले त्यो किसिमको चाहिँ भूमिका निर्वाह गरेका थिएन, आफ्नो पूर्वाधारदेखि लिएर सबै शीर्षकका पैसाहरू काटेर लगानी गरेका थिएन भने यति सायद कोभिडको चाहिँ यति छिटो समस्या समाधान हुँदैन थियो र अझ धेरै मान्छेहरूको चाहिँ ज्यान जोखिममा हुन्थ्यो होला।
उत्कृष्ट बन्नु आफैमा ठुलो उपलब्धि हो मेयर साहब, तर अझै पनि चुनौतीहरू त थुप्रै होलान्। के कस्ता चुनौतीहरू बाँकी छन्? यति उदाहरणीय काम पनि यहाँले प्रस्तुत गर्नुभयो, त्यो गरिराख्दाखेरि र आगामी वर्षमा निलकण्ठलाई कस्तो नमुना नगर बनाउन चाहनुहुन्छ? किनभने यो त दोस्रो कार्यकाल हो हजुरको।
अब यस्तो हो, अब यो सबै कुरो एउटा मेरो इच्छा होला, कल्पना होला, एउटा सोचेकै कारणले म आजदेखिको जनप्रतिनिधि होइन, दोस्रो कार्यकालको 43 सालदेखि कन्टिन्यू जनप्रतिनिधि छु, पञ्चायतकालदेखिको। हेर्नुहोस्, तर त्यो इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नलाई सपना त देख्नुपर्छ। मैले अहिले छुस्सो कुरो राखिसकेँ। हुन त म पहिलोपटक 49को गाविस अध्यक्ष हुँदाखेरि वार्षिक बजेट 18,000 थियो, त्यसले पनि चित्त बुझेको थियो। तर अहिले इच्छा आकाङ्क्षाहरू बढ्दै गएको छ, त्यो स्वाभाविक पनि छ। तर त्यसलाई परिपूर्ति गर्नको लागि र हिजो सबै पार्टीहरूले सिंहदरबारको अधिकार चाहिँ जनता घर दैलोसम्म भन्नुभयो, घोषणापत्रमा निकाल्नुभयो। तर प्रश्न एउटा कहाँनिर हो त भन्दाखेरि टोटल बजेटको 5% पनि हामीले वित्तीय समानीकरणको बजेट देखाएन। अहिले सशर्त बजेटहरू बढ्दै गएको छ, 5,000, 10,000, 20,000का कुरा पनि गएको छ। एकल अधिकार भित्र छ। अहिले तपाईँले चाहिँ सङ्घीय सरकारको रेड बुक हेर्नुहुन्छ भने 1.5 लाख, 1,50,000का पनि गएको छ। अन्ततगत जाने कहाँ हो? स्थानीयमा होइन। त्यो पैसा सबै पठाइदियो हुन्न। 10 चोटि क्याबिनेटले निर्णय गर्यो 3 करोडभन्दा उँधोको स्थानीयलाई पठाउने भने तर रेड बुकमा त्यही छ त। भनेपछि मैले यो भन्नको तात्पर्य के त भने तीमाथि हाम्रा बजेट पनि, वित्तीय समानीकरणको बजेट पनि काटिएको स्थिति छ भनेदेखि सपना देखिएको छ होइन, यस्तो बनाउन सक्छु भन्ने कुरो थाहा छ, तर त्यो सीमित साधनको सोचको बिच, सीमित साधन र स्रोतको बिचमा चाहिँ कतै कल्पना मात्रै रहन्छ कि अब हामीले गर्न सक्ने कि गाउँ डाँडा पाखाको अलिअलि प्राकृतिक ऊबाट आउने कुराहरू पनि, स्रोतहरूबाट आउने कुराहरू पनि हामीसित छैन, ती गिटी बालुवा ढुङ्गा कुराहरू पनि हामी कहाँ छैन भन्ने सपना देखिएछ। तर जति जे हाम्रो हातमा परेको छ त्यसलाई पारदर्शी हिसाबले सदुपयोग गर्ने हिसाबमा हामी लागेका।
तपाईँ मेयर मात्रै नभएर नेपाल नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। नगरपालिकाहरूको अभिभावकको रूपमा बोलिरहँदाखेरि यो सङ्घीयताको अभ्यासमा स्थानीय सरकारहरूको भूमिका कतिको सशक्त भएको छ भन्ने अनुभूति गर्नुभएको छ?
अब एउटा कुरो सुन्नुहोस्, मैले अहिले भने थोरै 35वटा अधिकार सङ्घलाई छ, एकल अधिकार, 21वटा अधिकार प्रदेशलाई छ, 22वटा अधिकार स्थानीयलाई छ। अहिले मेरो एउटै माग हो, हामीलाई स्थानीय सरकार 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि सायद स्थानीय सरकारको त्यतिखेर निर्वाचन भएको थियो भनेदेखि 2017 साल पौष 1 गते देख्नु पर्दैन थियो र 30 वर्षसम्म पञ्चायत कालरात्रिमा नेपाली जनता बस्नु पर्दैन थियो। अहिले सबैलाई के भइरहेको छ स्थिति भनेदेखि स्थानीयमा अधिकार बढी भयो, केन्द्रीकृत मानसिकता भएका मान्छेहरू स्थानीयमा क्षमता छैन, यहाँ दिनु हुँदैन, तथापि संविधानले दिइसकेका कुराहरू पनि हडेप्नपट्टि लगाइरहेको परिस्थिति छ। मैले बुझेको संहिता के हो त भन्दाखेरि सङ्घले के काम गर्ने, परराष्ट्र नीतिका कुराहरू गर्ने हो, मुद्राका कुराहरू गर्ने हो, शान्ति सुरक्षाका कुराहरू गर्ने हो, सिमानाका कुराहरू गर्ने हो, राष्ट्रिय गौरवका योजनाका कुराहरू गर्ने हो प्रदेशले, होइन? प्रदेश सङ्घले। प्रदेशले के गर्ने हो त भन्दाखेरि एउटा पालिका दुईटा पालिका बिचका योजनाहरूका कुरा गर्ने हो, त्यहाँ आएका समस्याहरू समाधान गर्ने हो, एउटा जिल्ला र अर्को जिल्लाको बिचको चाहिँ कुराहरू गर्ने हो र एक हिसाबले ब्रिजको काम गर्ने हो। त्यो जे जति हुन्छ अहिले 80देखि 85% भन्दा बढी माग कहाँ आउँछ? बिहान बेलुका भेट्ने ओर्ने आफ्ना दुःख सुख पोख्ने सरकार भनेको कुन सरकार हो? स्थानीय सरकार हो। त्यहाँ आएका कुराहरूलाई समस्या समाधान गर्नको सट्टा अनि मैले अहिले भनेको जस्तो 1.5 लाख हाल्ने, 2 लाख हाल्ने, यो हाल्ने भनेपछि अहिले एक हिसाबले हेर्ने हो भने अनि बजेटको बेलामा प्रदेशमा हामी न्यूनधन लिएर धाउनु पर्ने, अनि सङ्घमा चाहिँ मन्त्रीको तोक लाएर लैजानु पर्ने, पञ्चायतकाल र अहिलेमा के फरक पर्यो?
अहिले पनि तीन तहको सरकारबीच समन्वय नै कमी छ भन्न सकिन्छ।
अनि अर्को कुरो, मेजर कुरो के हो त भन्दाखेरि अनुसूची 9 अनुसारको 15वटा साझा अधिकारहरू छ। त्यो अनुसूची 9 अनुसारको चाहिँ 15वटा साझा अधिकारका कुराहरू समन्वय परिषदले टुङ्ग्याउनु पर्ने हो। स्वयं प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ र त्यो कमिटीमा म पनि छु र हामीले दुई पटकभन्दा बढी मिटिङ पनि भइसक्यो। त्यसको उच्च स्तरीय एउटा समितिको मिटिङ भयो। त्यो समितिको मिटिङ पनि अस्ति पनि एउटा 2 महिना अगाडि भयो, मान्य चाहिँ के अरे गृहमन्त्रीज्यूको अध्यक्षतामा। र त्यो साझा सूचीका अधिकारहरूलाई पहिला हामीले यकिन नगरिकन स्थानीय सरकारले कति गर्ने हो, प्रदेशले कति गर्ने हो, सङ्घले कति गर्ने हो भनेर यकिन नगरिकन हामी अगाडि बढ्यौँ भनेदेखि त्यसले के गर्छ त भन्दाखेरि नबढिसकेर त्यसलाई निर्णयमा लैजान नसकेको कारणले अहिले हामी अलिकति गन्जागोल स्थितिमा र कसले कति भन्ने कुरो पनि पत्ता लागेको स्थिति छैन। र संस्थागत विकास गर्ने हो भने संहितालाई जनताको घर दैलो र संहिताको स्वाद चखाउने हो भने स्थानीय सरकार बलियो हुनुपर्छ, साधन स्रोतहरू सम्पन्न गर्नुपर्छ, अनि मात्रै जनताले अनुभूति गर्न पाउँछन्। त्यही अनुभूति र स्थानीय सरकारको एक आपसमा अधिकार काटिएको कारणले, तल अधिकार नदिएको कारणले अहिले सडकतिर यताकताहरू हिजोका प्रतिगामी तत्त्वहरू यसो शिर उठाउन थालेका छन्।
यो अप्ठ्यारोहरू यहाँले बताइरहँदा स्थानीय तहलाई वित्तीय अधिकार र बजेट वितरणमा अप्ठ्यारो भोग्नु परेको यहाँकै भनाइबाट पनि प्रष्ट हुन्छ। स्थानीय तहलाई चाहिँ केन्द्र वा प्रदेशबाट हुने नियन्त्रण घटाउन र पाएको अधिकार चाहिँ साँच्चै नै व्यवहार त कार्यान्वयनमा ल्याउनका लागि यो सङ्घले चाहिँ कस्तो खालको दबाब अथवा पहल गरिराखेको छ के छ?
अब तपाईँ नेपाल नगरपालिका सङ्घको कुरो गर्नुहुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। माध्यमिक विद्यालयसम्मको अधिकार स्थानीय सरकारलाई छ हो, तर 75 76 76 77तिर जस्तो लाग्छ मलाई, होइन? त्यो बेलामा 8000 टिचरहरू बिना लाइसेन्सको शिक्षा मन्त्रालयले चाहिँ राख्ने नीति तथा कार्यक्रममा आयो। नीति तथा कार्यक्रममा आएपछि पार्लियामेन्टबाट पास भयो र कार्यकर्ता भर्ती गर्न लागेको थियो स्थानीय सरकारलाई बाइपास गरेर। त्यो बेला म नगरपालिका सङ्घको चाहिँ अध्यक्ष थिइनँ, महासचिव थिएँ। मैले पर्सनल्ली सर्वोच्चमा रिट हालेर त्यो सबै स्टे अर्डर जारी गरेर अहिले पनि म तारिक बोक्दैछु, होइन? त्यस कारणले गर्दा सङ्घले गरे अहिले पनि हामीले जस्तो संविधानको धारा 304 अनुसार के भनेको छ, सबै बाजिएका ऐनहरू एक वर्षभित्रमा पहिलो मिटिङको पहिलो पार्लियामेन्ट बसेको एक वर्षभित्रमा संशोधन गरिसक्नुपर्नेछ। यदि संशोधन नगरेको खण्डमा स्वतः खारेज हुनेछ भनेर भनेको छ। खै अहिले संशोधन भएको छ त? त्यही पुरानो ऐन नियम कानुन अनुसार चलाइरहेको छ। अहिलेसम्म निजामती सेवा ऐन आएको छैन। शिक्षा ऐन चाहिँ 29 सालको शिक्षा ऐन चाहिँ बल्ल बल्ल चाहिँ अहिले चाहिँ पार्लियामेन्टमा चाहिँ टेबल भयो भनेर सुनेको छु मैले भने त्यसको विरुद्धमा पनि हामी अदालत गइरहेका छौँ। त्यति मात्रै होइन, आज 79 सालमा चाहिँ एउटा 7 लाखदेखि 7.5 लाखसम्म तिर्नु पर्थ्यो, जसले टाइममा हिसाब किताब बुझाउन नसकेका कारणले गर्दाखेरि, होइन, बुझाउनु पर्थ्यो। त्यो हाम्रो कमी कमजोरी हो, हामी डन्डा जरिवाना तिर्न तयार छौँ। तर एउटा गाउँको दलित निमुखा गरिब सीमान्तकृत वर्ग एउटा वार्ड सदस्य उठ्दा उसको 50,000 बराबरको छिटी हाम्रो छैन, उसले 1.5 लाख रुपियाँ कहाँ तिर्ने? अनि ऊ ब्ल्याक लिस्टमा पनि 5 वर्षको लागि मात्र होइन, 6 वर्षसम्मको लागि पनि। अर्को चाहिँ 84को निर्वाचन पनि उसले देख्न नपाउने गरे थियो भने यही नेपाल नगरपालिका सङ्घले हामीले अन्त कतै उपाय नभएर सबैलाई हारवार गऱ्यौँ, सबैले सहयोग गर्नुभयो। त्यो बेलामा राष्ट्रपति कहाँ गएर मिना गराउने काम पनि हामीले गऱ्यौँ। यता अदालतमा मुद्दा पनि खेपिरहेका छौँ। र त्यति मात्रै होइन, गत जेठ 20 गते हाम्रो वित्तीय समानीकरणको बजेट काटियो भनेर हामीले 3 घन्टा अर्थ मन्त्रालय सिंहदरबारभित्र गएर चाहिँ घेराउ कार्यक्रम गऱ्यौँ। तपाईँले थाहा पाउनुभयो भएन। र हाम्रा कमन इस्युहरूमा, हामीलाई परेका देशभरिको स्थानीय सरकारको इस्युहरूमा नेपाल नगरपालिका सङ्घ एक सेकेन्ड ढिलो हुँदैन।
यो सँगै पालिकाहरूको क्षमता विकास, तालिम, मार्गदर्शन लगायतका क्षेत्रमा अझ भन्ने हो भने सुशासन र जनमुखी सेवा प्रवाहलाई संस्थागत बनाउन चाहिँ के के गरिराखेको छ छोटकरी?
अब एउटा कुरो सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो भनेको अख्तियार पिपिएमओ भनेको खरिद कार्यालय र महालेखा उपरीक्षक कार्यालय। हामीले दुई पटकसम्म सबै प्रतिनिधि लगाएर सातै प्रदेशकालाई हामीले ओरिएन्टेसन दिइराखेका छौँ एकातिर। दोस्रोतिर के हो त भने उहाँहरूको आवश्यकता के पर्छ, उहाँहरूले के चाहनुहुन्छ, हामी नेपाल नगरपालिका सङ्घबाट त्यति मात्रै होइन, हामीले 22वटा एकल अधिकारको विषयदेखि लिएर अरू चाहिँ विषयमा हामीले ऐनी बनाएर पनि पठाएको छौँ। हाम्रा काम कर्तव्य अधिकार र यसरी बनाउनु पर्छ है भनेर पनि हामीले पठाएका छौँ। र आवश्यकताको आधारमा उहाँहरूको स्थानीय सरकारको मागको आधारमा त्यो सबै सहजीकरण गर्ने काम गरिरहेका छौँ।
यो देशभरका पालिकामा चाहिँ विकासका अवसरहरू असमान भएको गुनासो चाहिँ एकदम धेरै आउँछ। यसलाई समाधान गर्न सङ्घले कस्तो खालको रणनीति बनाएको छ, कसरी काम गर्दैछ?
यो समान र असमान भन्ने आवश्यकताको आधार गर्ने हो। अहिले 761वटा सरकार छ। म मेरो मोडेल, मेरो सोच, मैले नेतृत्व गरेको ठाउँको र मेरो छिमेकी पालिकाको सोच फरक हुनसक्छ नि त। एउटै गर्ने हो भने त त्यो हिजोकै व्यवस्था खोज्या भइगयो नि। त्यस कारणले अहिले मैले सुरुमा भनेको 7 स्टेप आउँदाखेरि त्यहाँको जनताको ग्रासरुटको जनताकोदेखि लिएर भावना अनुसार गर्ने कुरो हो नि। अब अहिले हामी कर्णालीको लाएर चाहिँ हामी काठमाडौँले एउटै ठाउँबाट एउटै नीतिले हुन्छ र काठमाडौँ महानगरपालिका कुरा गर्नुहुन्छ भने पैसा त्यत्रो छ, भेटनरीमा खर्च गर्नु पर्दैन, कृषिमा खर्च गर्नु पर्दैन, खानेपानीमा पैसा खर्च गर्नु पर्दैन। 70% भन्दा बढी चाहिँ सहरी विकास र चाहिँ डिओआर सडक विभागले सडकको काम गरेको छ। अरू पैसा के फोहोर व्यवस्थामा के केमा खर्च भयो होला भने हामीलाई त उहाँ 200 मिटर पाइप दिन नसकेर जनता काकाकोल भएको परिस्थिति छ। समानताको नीति लिएर गएर हुन्छ र? त्यो भएर आफ्नो आवश्यकताको अनुसार त्यहीँकै जनता र जनप्रतिनिधि बसेर चाहिँ निर्णय गर्ने कुराहरू हुन्छ।
मेयर हुनुहुन्छ, सँगै अहिले यो सङ्घको अध्यक्ष हुनुहुन्छ। दुवै भूमिका चाहिँ निर्वाह गर्नलाई चुनौतीहरू देखिन्छन् कि देखिँदैनन्?
होइन, चुनौतीहरू त जता पनि हुन्छ। चुनौतीलाई फेस गर्छु भनेरै नेतृत्वमा आएको हो होइन, त्यो त समस्या त हुने हो। पहिलो कुरो आफू क्लियर हुनुपर्छ दुईवटा कुराले, एउटा लोभरहित र भयरहित हुनुपर्छ, दोस्रो कुरो कानुन त समातेर जाँदाखेरि हामी रस दीर्घको पनि जवाफ दिन सक्ने भएर मात्रै सिग्नेचर गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो भइसकेपछि अब निलकण्ठमा जाँदा मेयरको भूमिका हुन्छ, त्यही अनुसार काम गर्ने हो। अब यहाँ आउँदा अध्यक्षको भूमिका हुन्छ, इस्यु अनुसारका कस्ता इस्यु आउँछन् त्यो अनुसारको डिल गर्ने।
र कार्यक्रमको अन्त्यमा हामी अन्त्यमा आइसकेका छौँ। एउटै मात्रै यहाँलाई प्रश्न राख्न चाहे, नागरिक र देशभरका स्थानीय सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो सन्देशको रूपमा म सबैलाई के अनुरोध गर्छु भने संहिताको विकल्पमा अर्को व्यवस्था छैन। त्यसैले गर्दाखेरि यसलाई आफ्ना जनप्रतिनिधिहरूलाई सचेत गराउँदै यसलाई सही सदुपयोग गरौँ र जनप्रतिनिधि सबै साथीहरूलाई नै जुनसुकै पार्टीबाट जुनसुकै विचारबाट आएको भए पनि हामी निर्वाचित भएर आइसकेपछि हामी अभिभावकत्वको भूमिका निर्वाह गर्न सकौँ। सीमित साधन र स्रोतको बिचमा पारदर्शी र भोलि दिगो हुने खाले योजनाहरूको सोच र जनताको भावनालाई हामीले समेटेर लिएर जान सक्यौँ भने र भोलि जसरी अहिले सडकमा निक्लिरहेछन्, हामी नेतृत्वमा भएको कारणले यो कतै व्यवस्थामाथि असफल गर्ने प्रयास गरेका छन् भनेदेखि यसको राम्रो काम गर्न सक्यो भने जसको भागीदार पनि हामी हुन्छौँ। यदि राम्रो काम गर्न सकेनौँ भनेदेखि हामीले अरूलाई दोष लाउने ठाउँ छैन, यसको औजसको भागीदार पनि हामीले हुन्छौँ। इमान्दारीपूर्वक र सामाजिक सञ्जालमा भन्ने अपनत्व हुने गरेर सबैले हामीले यो मेरो हो र मैले गर्नुपर्छ भन्ने भावनाको विकास गर्यौँ भने हामीले अगाडि बढ्न सक्छौँ भन्ने सन्देश दिन चाहन्छु।
यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, सँगै चाहिँ आफ्ना अनुभव र दृष्टिकोणहरू समेत आम जनता दर्शक श्रोताहरूमाझ पुर्याइदिनु भयो र नगरपालिकाले गरिराखेका विकास र सेवा प्रवाहको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल सिर्जनजी, अवसर दिनुभयो, तपाईँ लगायत र प्राविधिक टिम लगायत तपाईँ होल टिमलाई पनि अवसरको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक तथा श्रोतावृन्द, यतिन्जेल हामीले कुराकानी गर्यौं निलकण्ठ नगरपालिकाका मेयर तथा नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुंगानासँग। आजको कार्यक्रममा हामीले विशेष गरेर पालिकाको सार्वजनिक सेवा प्रवाह, स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि, पर्यटन जस्ता क्षेत्रमा भइरहेको सुधारका निम्ति भइरहेका प्रयासहरूका बारेमा चर्चा र परिचर्चा गर्यौं। यस कार्यक्रमबारे तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाहरू भए हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ रेडियो मिरमिरे 89.4 मेगाहर्ज, अनामनगर, काठमाडौँ। फोन नम्बर 014770 136। इमेल पनि गर्न सक्नुहुन्छ। केही सल्लाह सुझाव भए mirmiremarket@gmail र prasiddhamarket@gmail.com मा। कार्यक्रमको अर्को श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। देश जोड्ने विकास र परिवर्तनका सकारात्मक पाटोलाई सम्प्रेषण गर्दै समाजमा आशाको दियो सञ्चार गर्ने उद्देश्यसहित तयार पारिएको कार्यक्रम जनता र जनप्रतिनिधि नियमित सुन्नुहोला। प्राविधिक मित्र, कार्यक्रम सहयोगी सहित म सृजना तिम्सिना पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।